एकै दिनमा एमाले काङ्ग्रेस परित्याग गर्दै दशौं हजार युवाहरू रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। जेल जाँदै गर्दा रवि लामिछानेले भनेका थिए, यिनीहरूले मलाई जेलमै मारेछन् भने पनि मतपत्रमा घन्टी चुनाव चिन्ह छ, मत हालिदिनु होला। रवि लामिछानेलाई काठमाडौँ दिल्ली बजार ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारीमा काङ्ग्रेसले यसरी हालेको थियो भाँजो। कुनै बेला रविले नै भ्रष्टाचारको फाइल खोलेपछि अनुसन्धानको दायरामा आएका माधव नेपाल बल्ल परे कारबाहीको दायरामा। कुनै बेला रविले भनेका थिए, मलाई पूर्ण यिनीहरूले यति ठुलो खाल्डो खने कि यिनीहरू पनि त्यही खाल्डोमा कुनै दिन जाकिनेछन्। दर्शकबिन, ठ्याक्कै त्यस्तै भयो माधव नेपाल र गृहमन्त्री रमेश लेखक समेत विवादमा तानिँदा। दर्शकबिन, पछिल्लो समय एमाले काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लहर चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि संगठन विस्तारको अभियान चलाइरहँदा एमाले काङ्ग्रेसहरू परित्याग गर्दै दिनहुँ हजारौं युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह र वडा केन्द्रित अधिवेशनहरूलाई अगाडि बढाइरहँदा युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित भएको देखिएको छ। हिजो नै विभिन्न क्षेत्रमा भएको संगठन विस्तारको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीमा एमाले काङ्ग्रेस परित्याग गरी दशौं हजार युवाहरू सहभागी भएका छन्। हिजो विशेष गरी सुनसरीको बराहा क्षेत्र र स्याङ्जाको वालिङ नगरपालिकामा भव्य रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो कार्यक्रम गरिरहँदा त्यहाँ हजारौं युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। स्याङ्जाको वालिङमा भएको कार्यक्रमलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सम्बोधन गरेका थिए भने सुनसरीको बराहा क्षेत्रमा भएको कार्यक्रमलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोभिता गौतमले सम्बोधन गरेकी थिइन्। यी दुवै कार्यक्रममा हजारौं युवाहरू स्वतःस्फूर्त रूपमा सहभागी भएका थिए र पार्टी समेत प्रवेश गरेका थिए। त्यही क्रममा भाषण गर्दै स्वर्णिम वाग्लेले भनेका थिए, जेलभित्रै रहे पनि प्रधानमन्त्री र सभापति रवि लामिछाने नै हो। दर्शकबिन, जब रवि लामिछाने जेल चलान भए तबदेखि राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनका लागि एमाले काङ्ग्रेसहरूले हर सम्भव प्रयास गरेका थिए। काङ्ग्रेसीहरूले स्वर्णिम वाग्लेलाई पार्टी फुटाउन उक्साइरहेका छन् भने मुकुल ढकाललाई प्रयोग गर्दै एमाले राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउने प्रयास गरिरहेको देखिन्छ। उनै मुकुल ढकाललाई एमाले काङ्ग्रेसले आफ्नो स्वार्थ अनुसार प्रयोग गर्न खोज्दा बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी कतै हराएको जस्तो देखिन्थ्यो। अब भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै लय समातेको छ। विशेष गरी स्थानीय तह लक्षित संगठन विस्तारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाएपछि फेरि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी रूपमा छाएको छ।
नभए तापनि लाखौं रवि लामिछाने देशबाट उठेर आइसक्नु भएको छ। कसको मुख फुलेर सक्छ? रवि लामिछानेलाई कारागारमा राखेर उनीहरूले जित भएको महसुस गरेका छन्। रवि लामिछानेलाई यो खाल्टोमा हाल्छु भनेर जुन खाल्टो खनेका थिए साथीहरू, आज त्यो खाल्टोमा उनीहरूले एउटा नजिर स्थापना गरेका कारणले के चाहिँ तपाईँहरूलाई भन्न सक्छु भने जुन खाल्टो निर्माण गरेका छन् त्यो खाल्टो पुरिँदैन। त्यो खाल्टोमा तिनीहरू सबै आफूले गरेका करतुतहरू त्यहाँ लिएर गाडिनुपर्ने स्थिति निर्माण नभएसम्म त्यो खाल्टो पुरिँदैन। तर रवि दाईलाई नेपाली जनताले उठाउनेछन्, त्यो खाल्टोबाट उठाउनेछन्। किनकि थाहा छैन आउने कहाँ कहाँ यो अदालत कानुनी कुराहरू के के हुन्छ भन्ने कुरा त्यो कानुनको कुरा होला, तर जनताको अदालतमा रवि लामिछाने निष्पक्ष हुनुहुन्छ, उहाँ निस्वार्थ रूपमा अगाडि बढिरहनु भएको पात्र हुनुहुन्छ, उहाँ देशलाई हाँक्न सक्ने लिडर हुनुहुन्छ। त्यस कारणले पनि रवि लामिछानेमाथि लागेको मुद्दा कानुनी तरिकाले कसरी हेर्छ थाहा छैन, किनभनेदेखि यहाँ सत्ताको पनि स्वार्थको गन्ध आइरहेको छ, सत्ताको पनि कता कता प्रभावको गन्ध पनि आइरहेको छ। त्यो कानुनले गर्ने काम कानुनले गर्दै गरोस्, तर जनताको अदालतमा रवि लामिछाने सधैँभरि देशलाई मुक्तिको बाटोमा लैजाने, यो नेपाली जनतालाई समृद्धको बाटोमा लैजाने एउटा निस्वार्थ नेताको रूपमा नेपाली जनताले हेरेको छ। यो सन्देश, यो सुनसरी बराक क्षेत्रले दिएको सन्देश पनि म आदरणीय रवि लामिछानेलाई गएर सुनाउनेछु। बराक क्षेत्रबाट यस्तो भन्नुभएको म गएर सुनाउनेछु।
दर्शकबिन, प्रधानमन्त्रीको अफर त्यागेका रवि लामिछाने कसरी पुगे त जेलमा, यो विषयमा कुरा गरौँ। दर्शकबिन, जब तत्कालीन माओवादी र काङ्ग्रेस गठबन्धनमा खटपट आयो त्यस लगतै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले र माओवादीको नयाँ गठबन्धन बन्यो। यो गठबन्धनमा रवि लामिछानेलाई गृहसहित उपप्रधानमन्त्रीको पद पक्का भएको थियो। तर यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नै रवि लामिछानेलाई 18 महिनाको लागि प्रधानमन्त्रीको ग्यारेन्टी सहित अफर गरेका थिए। तर भर्खर भर्खरै राजनीति सुरु गरेका रविले राजनीतिमा इमान्दारिता देखाउनु पर्छ भन्दै प्रधानमन्त्रीको अफर छोडेर गृहमन्त्रीकै पद रोजेका थिए। विशेष गरी लामो समयदेखि नेपाली राजनीतिमा पकड जमाएको र विशेष गरी पत्रकारिता क्षेत्रमा आफ्ना कारिन्दाहरू भर्ती गरेको नेपाली काङ्ग्रेसले रविले आफ्नो अफर नमानेको झोकमा मिडिया क्षेत्र प्रयोग गर्दै रविलाई बदनाम गराउनुका साथै सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा ल्याउन समेत सफल भयो। अन्तत केही व्यापारी र बिचौलियाहरूको उक्साहट र क्षणिक सत्ताको रसातलमा रमाउन एमाले पनि काङ्ग्रेसलाई एमाले काङ्ग्रेसको गठजोडी बनेर रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिबाटै दोषी करार गर्दै कानुनी कटघरामा उभ्याउन सफल भए। संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको सिलसिलामा 84 दिनसम्म हिरासतमा राखेर विभिन्न 5 जिल्लामा रवि लामिछाने विरुद्ध मुद्दा चलाइयो। सम्पूर्ण जिल्ला अदालतबाट धरौटीमा रिहा भएका रवि सम्भवतः रवि लामिछानेको पक्षमा पनि अदालतले कैफियतपूर्ण फैसला गरेको विभिन्न मिडिया तथा सञ्चारकर्मी र विभिन्न बुद्धिजीवी वर्गहरूले समेत आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अदालतले स्वतन्त्र तरिकाले छानबिन नगरेको दावी गर्दै सहकारी ठगीमा प्रत्यक्ष नमुछिएका रविलाई जेल चलान गर्नु आफैमा शङ्कास्पद रहेको दावी गरेका छन्। सञ्चालकहरू धरौटीमा रिहा भइरहेको अवस्थामा सहकारीमा प्रत्यक्ष नजोडिएका रविलाई कसरी जेल चलान गरियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यतिबेला प्रश्न उठाइरहेको छ। दर्शकबिन, यस्तै रवि लामिछानेले गृहमन्त्री हुँदा भ्रष्टाचारको फाइल खोल्न सुरु गरेका माधव कुमार नेपाल अहिले पक्राउ परेका छन्। भारतीय व्यापारी रामदेव बाबासँगको जग्गा प्रकरण भ्रष्टाचार काण्डमा मुछिएका माधव कुमार नेपाल यतिबेला अनुसन्धानको लागि हिरासतमा छन्। यस्तै रवि लामिछानेलाई काठमाडौँ लग्न गृह प्रशासनले नै रोकिएको बुझिएको छ। कारागार सरुवाका लागि आवश्यक सबै प्रक्रिया पूरा गर्दा पनि अहिलेसम्म चासो नदेखाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। काङ्ग्रेसको मातहतमा रहेको गृह मन्त्रालयले अनुमति नदिँदा रवि लामिछानेलाई काठमाडौँ सरुवा गर्ने प्रक्रिया अवरुद्ध भएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सहप्रवक्ता प्रतिभा राहुलले बताएकी हुन्। भैरवा कारागारबाट प्रक्रिया पूरा गरेको एक हप्ता दिन भइसकेको उनले बताएकी छन्। सबै प्रक्रिया पूरा गरेर काठमाडौँ पठाइसकेको हप्ता दिन हुँदा पनि गृह मन्त्रालय मातहत रहेको कारागार विभागले यसमा ध्यान नदिएको भन्दै उनले गुनासो गरेकी छन्। काङ्ग्रेसकै जोडबलमा रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन हुनुका साथसाथै काङ्ग्रेसकै गृहमन्त्री रहेका रमेश लेखकले प्रत्यक्ष हस्ताक्षर गर्दै रवि लामिछाने विरुद्ध विभिन्न जिल्लाहरूमा मुद्दा दर्ता गराएका थिए। दिल्ली बजार कारागारमा सेवा सुविधा राम्रो हुनुका साथसाथै राजनीतिक भेटघाट पनि गर्न सकिने भएकाले रवि लामिछानेले दिल्ली बजार कारागार रोजेका थिए। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीको स्वयं इच्छा अनुसार पनि रवि लामिछानेलाई काठमाडौँ ल्याउने प्रक्रिया थालिएको थियो। तर सत्ता गठबन्धनको अर्को दल काङ्ग्रेसले रवि लामिछानेलाई काठमाडौँ लिएर आउँदा सत्तामा खटपट हुन सक्ने भन्दै सम्भावित सत्ता चलखेलको रोकावटका लागि रवि लामिछानेलाई रूपन्देहीमै राख्न चाहेको यतिखेर देखिएको छ। केपी शर्मा ओलीले रवि लामिछानेलाई काठमाडौँ लिएर आएको खण्डमा भोलिका दिनमा सत्तामा असहजता आएमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सत्तामा ल्याउन सकिने रणनीति केपी शर्मा ओलीको रहेको देखिएको छ। केपी शर्मा ओलीको उक्त रणनीति बुझेपछि नेपाली काङ्ग्रेसले नै रविलाई काठमाडौँ ल्याउन नचाहेको बुझिएको छ।
मान्छे विदेश नगएको अहिले घर छैन, मान्छे विदेश नगएको कुनै गाउँ छैन र विदेशीका मान्छेहरू कुनै पनि गाउँठाउँमा नठगिएका भन्ने कोही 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 कतै पनि छैन। हामीले मगायौँ अस्ति, तपाईँहरू कसरी ठगिनु भएको छ दिनुहोस्, प्रमाण दिनुहोस्। हामीले के गर्न सक्छौँ हामी गर्छौँ, सरकारलाई झन्झक्याउँछौँ, सरकारले तिनलाई कारवाहीको दायरामा लिएर आउनलाई हामी बाध्य तुल्याउँछौँ। हामीले प्रमाण मगाएका थियौँ, 3000 4000 भन्दा पनि हामीलाई प्रमाणसहित हामीलाई गुनासोहरू पठाउनु भएको छ। यसले के देखाउँछ भने देशव्यापी रूपमा कति धेरै मानिसहरू एउटा तस्करको सञ्जालमा परिरहनु भएको रहेछ। म सम्झिन्छु, केही समय अगाडि हामीले भन्ने मैले सुन्ने गरेको थिएँ, यो छोरी चेलीबेटीलाई चाहिँ बम्बईमा लगेर बेच्छन् अरे।
दर्शकबिन, यसरी सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिनुलाई तपाईहरू के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।